एसियन बुद्ध होटलमा चाहिँ हाम्रो ट्रेनिङ रहेको छ, जुनमा चाहिँ ब्रेकफास्ट गरेर हामी चाहिँ ट्रेनिङमा गएपछि एक दिन ब्रेक भएर सपिङ गर्ने ठाउँ हेऱ्यौँ साथीहरू। नेक्स्ट फेरि ट्रेनिङ सुरु भएर टी ब्रेकमा चाहिँ हामी टी खाएर इन्जोय गऱ्यौँ। कति राम्रो बोतल मैले यसलाई कैद गरेको छु साथीहरू। त्यसपछि हाम्रो फेरि ट्रेनिङ भइसकेपछि हाम्रो लन्च सुरु भयो। लन्चमा एकदम दामी दामी परिकारहरू थियो र हामीले खायौँ पनि र एकदमै इन्जोय पनि गरेका छौँ साथीहरू। त्यसपछि ट्रेनिङ सुरु भएर एकजना साथीले चाहिँ कविता सुनाउनु भयो, जुन चाहिँ हाम्रो राम्रो लाग्यो। त्यसपछि हामी चाहिँ हेर्नु ल ग्रुप एउटा भिडियो बनाऊँ भने बनायो। ह्यान्ड वासिङको टेक्निक एउटा साथीले सिकाउनु भयो र हाम्रो लाग्यौँ रिसेप्सनतिर। तालिम सिद्धिसकेपछि रिसेप्सनमा गइसकेपछि ल रुम हाम्रो 302 रहेको थियो र हामी 302मा चाहिँ रुम एभाइलेबल भएन र हामी चाहिँ अब लिफ्टको माध्यमबाट फेरि माथि गयौँ। म्याडम र म गएर चाहिँ एकदमै रमाइलो इन्जोय गऱ्यौँ। अनि रुम कस्तो छ भनेर खोल्नको लागि चाहिँ हेर्नु है कि एसी चाहिँ खतरा रहेछ। यसरी चाहिँ रुम खोलियो र फाइनली हाम्रो रुम चाहिँ यति ब्युटिफुल राम्रो राम्रो थियो। फोन गरेर फोनको नाटक गरेर मैले फोन गरेको जस्तो गरेँ साथीहरू। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ कफी के जे जे खानालाई पनि उपलब्ध छ र टोयलेट पनि एकदमै राम्रो साथीहरू। हामी चाहिँ खुसीले हुर्रे गरेर।